नमस्कार अन्यङहासेयो साथीहरू, बेसिक कोरियन भाषाको दैनिक भिडियो लिएर आउने क्रममा यसभन्दा अगाडिका भिडियोहरूमा हामी कोरियन भाषाका कन्सोनेन्ट साउन्डहरू, भावल साउन्डहरू र तिनीहरूका उच्चारण विधिहरू र शब्द बनाउने केही कुराहरू अध्ययन गरिसक्यौँ र उच्चारणका नियमहरू पढ्ने क्रममा हामी छैठौँ नम्बरमा आइसकेका छौँ। आजको भिडियोमा हामी 6 नम्बरदेखि केही उच्चारणका नियमहरू पढ्नेछौँ र आजको भिडियोलाई हेरिसके पछाडि ती अगाडिका भिडियोहरू पनि छुटेका छन् भने तपाईहरू च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। आजको नियममा रहेको छ, फाच्छिममा दुईवटा कन्सोनेन्ट आए लगत्तै माथि भावल्स आएमा फाच्छिमलाई ओरिजिनल उच्चारण गर्ने। फाच्छिम भनेको तल झुन्डिएका कन्सोनेन्टहरू। जस्तै यहाँ हेरौँ, यो इ अनि तल र अनि ग दुईवटा कन्सोनेन्टहरू झुन्डिएको छ र त्यस लगत्तै फेरि भावल साउन्ड आएको छ अ। यसलाई मिलाएर पढ्दाखेरि इ अनि रलाई ल, इल, यो ग माथि गएर असँग ठोकिएर यसको ओरिजिनल उच्चारण हुन्छ इल गयो। इल गयो भनेको पढ्छु, छुछौँछिन, पढ्छु, पढ्छस्, पढ, सबै अर्थ लाग्न सक्छ यो अवस्था अनुसार। अनि त्यस पछाडि अर्को हेरौँ। यसलाई हामीले योभन्दा अगाडिको भिडियोमा थाक भनेर उच्चारण गरेको थियौँ, किनभने यो कन्सोनेन्ट चाहिँ अर्को भावलसँग नठोकिएको अवस्थामा चाहिँ यो क्रम अनुसार ग अगाडि उच्चारण हुन्छ र त्यसरी थाक भनेर उच्चारण गरेको थियौँ। त्यस पछाडि आजको नियममा चाहिँ कन्सोनेन्टसँग पछाडि ठोकिसके पछाडि चाहिँ यसको उच्चारण पछाडिको चाहिँ भावल साउन्डसँग जोडिएर हुन्छ। जस्तै थाल्की, था अनि ल, यसलाई ल उच्चारण गर्ने अनि यो ग चाहिँ माथि गएर थाल्की, थाल्की भनेको कुखुरा। यसरी दुईवटा कन्सोनेन्टहरू फाच्चिममा झुन्डिएर लगत्तै माथि फेरि भावल साउन्ड आएमा त्यसलाई पछाडिको कन्सोनेन्ट साउन्ड चाहिँ माथि भावल साउन्डसँग जोडिएर त्यसको ओरिजिनल उच्चारण हुन्छ। यो हेरिहाल्यौँ। यस पछाडिको अर्को नम्बर छ, सातौँ नम्बरमा रहेको छ, यदि ग द ब ज र सँग ह तल वा माथि ठोकिएमा सँगै मिलाएर क्रमशः ख थ फ छ र उच्चारण गर्ने। यो ग आएको छ भने ख, द छ भने थ, ब छ भने फ, ज छ भने छ र यो र को र। यो चाहिँ ह तल आएमा पनि अथवा तल यो पाँचवटा कन्सोनेन्ट तल झुन्डिएर लगत्तै ह आएमा पनि या ह फाच्छिममा झुन्डिएर यो माथि लगत्तै आएमा पनि यिनीहरूको उच्चारण चाहिँ बदलिएर यो हसँग मिसिएर उच्चारण हुन्छ। जस्तै यहाँ हेरौँ, फाच्छिममा ह झुन्डिएर माथि चाहिँ यो ग ठोकिएको छ भनेको ह र ग ठोकिएर उच्चारण हुने भयो यसको। इरखे, इरखे, यो ग उच्चारण हुनुपर्नेमा हसँग ठोकिएर ख उच्चारण भयो। इरखे, इरखे भनेको यसरी भन्ने अर्थ लाग्छ, मिनिङ पनि याद गर्दै जानुहोला। र अर्को रहेको छ ब फाच्छिममा आएर माथि ह आएको छ, इफाक, इफाक मिसिएर ब र ह ठोकिएर मिसिएर उच्चारण हुन्छ इफाक। इफाक भनेको भर्ना, भर्ना भनेको कुनै कक्षामा कुनै सेसनमा भर्ना हुने कुरा। अब त्यस पछाडि फेरि रहेको छ यसमा नो अनि ह फाच्छिममा झुन्डिएर त्यस लगत्तै दसँग ठोकिएको छ। यसलाई दसँग ठोकिसकेपछि दको उच्चारण थ हुने भएकोले नोथा, नोथा, नोथा भनेको राख्नु, केही सामानलाई केही माथि राख्नु। यसलाई फेरि हेरौँ, ग द ब ज रसँग ह तल वा माथि, ह तल भए पनि माथि भए पनि यो लगत्तै चाहिँ ठोकिनु पर्यो। यहाँ पनि ठोकिएको छ, यहाँ पनि, यहाँ पनि। त्यसरी ठोकिएर आयो भने चाहिँ हसँग मिसाएर उच्चारण हुन्छ ख थ फ छ र। यो पनि जानिसक्नुभयो। यस पछाडि अर्को नम्बरमा हामी जाउँ। आठौँ नम्बरमा रहेको छ।
यदि ग, द, ब, स, ज मध्ये कुनै एउटा तल आए लगत्तै माथि पनि कुनै आएमा माथि आउनेलाई क्रमशः क, त, प, स, च उच्चारण गर्ने। यी शब्दहरू भनेका चाहिँ, कन्सोनेन्टहरू भनेका चाहिँ जोडी जोडी आउँदाखेरि अर्को उच्चारण हुने हो। जस्तै ग दुईटा आएमा क, द दुईटा आएमा त, ब दुईटा आएमा प, अनि स दुईटा हुँदा पनि स, अनि ज दुईटा आउँदाखेरि च आउने, ग, द, ब, स, ज। यो कन्सोनेन्टहरू याद गर्नुहोला। यिनीहरूमध्ये कुनै पनि तल आयो र यिनीहरू नै मध्ये माथि पनि कुनै पनि आयो, जस्तै यो ग तल आएर द माथि ठोकिए पनि अथवा ग आएर माथि ब ठोकिए पनि, या त जुनसुकै तल आएर पनि यी नै पाँचवटा भित्रका माथि पनि ठोकिएमा यिनीहरूको उच्चारण चाहिँ क, त, प, स, च हुन्छ। जस्तै यहाँ हेरौँ, सिक्ताङ, तल ग आएर माथि त लगत्तै ठोकियो, त्यसो हुँदाखेरि यसको तल सिक, यो क हुने भयो तलको उच्चारण, माथिको चाहिँ दलाई त भनेर, यानि कि हामीले जुन अगाडि यो दुईटा द बनेर त उच्चारण हुन्छ भने त्यसरी नै तलकोलाई क उच्चारण गरेर माथिकोलाई त उच्चारण गर्ने सिक्ताङ। सिक्ताङ भनेको रेस्टुरेन्ट, होटल रेस्टुरेन्ट भने जस्तो। अनि त्यस पछाडि अर्को उदाहरण हेर्नुहोला, सलाई सु, अनि तल स आएको छ अनि माथि ज ठोकिएको छ। त्यसो हुँदाखेरि स तल गइसकेपछि पछाडि यसको उच्चारण त हुन्छ, अनि माथिकोलाई यो ठोकिसकेपछि यसको उच्चारण च हुने गर्दछ। त्यसो हुँदाखेरि सुच्चा, सुच्चा, सु आदि त, अनि त्यस पछाडि च, चलाई चा, सुच्चा। सुच्चा भनेको सङ्ख्या 1, 2, 3 सङ्ख्या हो। आजको भिडियोमा पनि उच्चारणका केही नियमहरू तपाईहरूले हेरिहाल्नुभयो। अब केही नियमहरू अझ पनि बाँकी छन्, म अर्को भिडियोमा लिएर उपस्थित हुने नै छु। यसभन्दाका अगाडिका भिडियोहरू हेर्नका लागि च्यानल भिजिट गर्नुहोला र अर्को भिडियोहरू, इम्पोर्टेन्ट भिडियोहरू नछुटोस् भनेर च्यानललाई सब्सक्राइब गर्नुहोला। म अर्को भिडियो लिएर फेरि डेली रूपमा उपस्थित भइ नै रहनेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।